हेलो गाइज, आज म कुरो गर्न गएको छु नागरिकता हराइसकेपछि अर्को नागरिकता कसरी बनाउन सक्नुहुन्छ, यानि कि प्रतिलिपि तपाईँ कसरी निकाल्न सक्नुहुन्छ यसको बारेमा। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। कुनै पनि कारणवश तपाईँको नागरिकता हरायो, च्यातियो वा भेटिरहेको छैन वा कतै तपाईँले ट्राभलमा जानुभएको थियो, तपाईँको त्यहाँ नागरिकता तपाईँको हराइसकेको छ, भेटिरहेको छैन भने यस्तो केसमा तपाईँले अर्को नागरिकता वा यानि कि तपाईँको प्रतिलिपि तपाईँ निकाल्न सक्नुहुन्छ। र तपाईँले प्रतिलिपि निकाल्दाखेरि तपाईँले चाहिने कागजातहरू के के हो र तपाईँले कहाँ गएर निकाल्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई आज भन्न गएको छु। सबभन्दा पहिला तपाईँको नागरिकता हराइसकेछ भने तपाईँसँग त्यो नागरिकताको यदि फोटोकपी छ भने तपाईँको लागि सजिलो हुन्छ नागरिकता निकाल्नका लागि। जस्तै तपाईँको नागरिकता हराइसकेको छ भने तपाईँले त्यो नागरिकताको फोटो खिच्नु भएको छ अथवा तपाईँसँग त्यसको फोटोकपी छ भने तपाईँको लागि सजिलो हुन्छ। सबभन्दा पहिला तपाईँले आफ्नो नागरिकताको फोटोकपी लिनुहोला र तपाईँले नागरिकताको साइजको फोटो खिचाउनुहोला। तपाईँले ठ्याक्कै कम्तीमा तपाईँले छवटा फोटो तपाईँले नागरिकता साइजको फोटो खिचाउनुहोला, त्यो फोटो लिनुहोला। त्यसपछि तपाईँले आफ्नो जुन नागरिकता हराएको थियो त्यो नागरिकताको तपाईँको फोटोकपी लिएर तपाईँले आफ्नो वडा कार्यालयमा जानुपर्ने हुन्छ। तपाईँले आफ्नो वडा कार्यालयमा जानुहुन्छ भने तपाईँले त्यो फोटोकपी र तपाईँले फोटो दिनुपर्ने हुन्छ र तपाईँले भन्नुहुन्छ नागरिकता हराइसकेको छ यदि तपाईँले भन्नुहुन्छ भने त्यहाँको वडा सचिवले तपाईँलाई एउटा सिफारिस बनाइदिन्छ र त्यो सिफारिस तपाईँले लिएर तपाईँले आफ्नो जुन वडाको वडा अध्यक्ष नजिक जानुपर्ने हुन्छ। उसले तपाईँको त्यो वास्तविकता तपाईँलाई सोध्छ, कहाँ हरायो, हराएको चिन्ह तपाईँलाई सोध्छ। तपाईँले भन्नुहोला कि हराइसकेको छ। यदि तपाईँ भन्नुहुन्छ भने त्यो तपाईँको वडा अध्यक्षले तपाईँको त्यो सिफारिसमा तपाईँको साइन गरिदिन्छ। त्यसपछि तपाईँले त्यो फोटो र तपाईँले त्यो सिफारिस लिएर र तपाईँको जुन नागरिकता हराएको थियो त्यसको तपाईँको फोटोकपी लिएर तपाईँले कहाँबाट नागरिकता बनाउनु भएको थियो, आफ्नो इलाका वा तपाईँको आफ्नो जिल्लाबाट कहाँबाट बनाउनु भएको थियो तपाईँले त्यहाँ जानुपर्ने हुन्छ। यदि तपाईँले इलाकाबाट बनाउनु भएको थियो भने तपाईँले इलाकामा जानुहोला, यदि तपाईँले जिल्लाबाट बनाउनु भएको थियो भने तपाईँले जिल्लामा जानुहोला। त्यहाँ जानुहुन्छ भने त्यहाँ तपाईँले लाइन लाग्नुपर्ने हुन्छ, त्यहाँ लाइन लाग्नुहोला। लाइन लाग्नुहुन्छ भने छिमेकी तपाईँको पालो आउँछ भने तपाईँ भन्नुहुन्छ नागरिकता हराइसकेको छ, प्रतिलिपिको लागि आएको छु भन्नुहुन्छ भने तपाईँले आफ्नो जुन डकुमेन्ट तपाईँले त्यो नागरिकताको तपाईँको जुन फोटोकपी र तपाईँले फोटो र सिफारिस तपाईँ दिनुहुन्छ भने उनीहरूले लिन्छ र तपाईँलाई एक घन्टाको टाइम दिन्छ। एक घन्टा तपाईँले वेट गर्नुहुन्छ भने सिम्पली एक घन्टाभित्र उनीहरूले अर्को नागरिकता रेडी गरिदिन्छ। तपाईँको ठ्याक्कै तपाईँको प्रतिलिपि सेम त्यही नागरिकता जस्तो, मात्र तपाईँले जुन फोटो हाल्नुभएको थियो त्यो फोटो तपाईँको हालिदिन्छ। नागरिकता नम्बर तपाईँको सेम त्यही रहन्छ, तपाईँको नाम ताम एड्रेस जे थियो तपाईँको सेम रहन्छ र तपाईँले जुन फोटो दिनुभएको थियो त्यो फोटो राखेर ठ्याक्कै तपाईँको एक घन्टाभित्र र डेढ घन्टाभित्रमा तपाईँले अर्को नागरिकता तुरुन्तै निकाल्न सक्नुहुन्छ। यस तरिकाबाट तपाईँले आफ्नो नागरिकता हराइसकेको छ भने तपाईँले अर्को नागरिकता बनाउन सक्नुहुन्छ, प्रतिलिपि निकाल्न सक्नुहुन्छ। तर अर्को केसमा तपाईँको नागरिकता हराइसकेको छ, तपाईँसँग कुनै केही पनि छैन, जस्तो तपाईँसँग त्यसको फोटो कपीहरू केही पनि छैन भने यस्तो केसमा पनि तपाईँले बनाउन सक्नुहुन्छ। यस्तो केसमा पनि तपाईँले आफ्नो त्यहाँ वडा कार्यालयमा जानुपर्ने हुन्छ। वडा कार्यालयमा तपाईँ भन्नुहुन्छ भने त्यहाँ डिटेल अवश्य रहन्छ। तपाईँको डिटेल के रहन्छ भने तपाईँको वडा कार्यालयमा तपाईँको यदि भोटर कार्ड वा तपाईँको नागरिकता वा तपाईँको जुन जुन कार्ड रहन्छ त्यो कार्डको तपाईँको डिटेल त्यहाँ रहन्छ। त्यहाँ गएर तपाईँ भन्नुहुन्छ भने उनीहरूले आफ्नो त्यो कम्प्युटरको सिस्टममा चेक गरिदिन्छ। तपाईँको नाम, तपाईँको बुवाको नाम दिएर तपाईँको यदि चेक गर्छ भने अवश्य तपाईँको भोटर कार्ड वा तपाईँको नागरिकताको लिस्ट आइहाल्छ। त्यसपछि तपाईँको त्यो जुन नागरिकता थियो त्यो नागरिकताको नम्बर र तपाईँले एउटा सिफारिस बनाइदिन्छ। त्यो लिएर तपाईँले आफ्नो इलाका वा तपाईँले जिल्लामा जानुहुन्छ भने त्यहाँ भन्नुहुन्छ वडाले मलाई पठाएको छ सिफारिस दिएर र मेरो नागरिकता हराइसकेको छ यदि भन्नुहुन्छ भने सिम्पली तपाईँको नागरिकता नम्बर यदि पत्ता लाग्छ भने तपाईँले तुरुन्तै अर्को नागरिकता तपाईँले प्रतिलिपि बनाएर तपाईँले दिन्छ र तपाईँले त्यो नागरिकताले जति काम गर्न सक्नुहुन्थ्यो त्यो प्रतिलिपिले पनि तपाईँले सम्पूर्ण काम गर्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियोमा नागरिकता हराउँछ भने प्रतिलिपि कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा सानो इन्फर्मेसन सेयर गरेको छु। आजको लागि यति नै। धन्यवाद। Thank you so much. Jay Nepal.